आज पनि मैले चाहिँ यहाँ माटो मिश्रण बनाउँदैछु साथीहरू, हेर्नुहुँदैछ। अनि यो माटो मिश्रणमा यो सेतो सेतो देख्नुहुँदैछ नि साथीहरू, यो चाहिँ मैले अघिबाट फङ्गिसाइड मिसाएको हो। र यो माटो मिश्रण मैले के को लागि बनाउँदैछु हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु। नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। अनि च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोस् होला, साथै मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ पनि दिनुहोस् होला। हेर्नुहोस् त, यो माटो मिश्रण चाहिँ मैले तयार पार्दैछु। यसमा चाहिँ म मेरो लास्ट इयरको फ्लावरिङ प्लान्ट छ, पुरानो बोट छ, त्यसैलाई धेरैवटा प्लान्ट तयार पार्नको लागि आज मैले यो माटो मिश्रण बनाउँदैछु। अनि हामीले फ्लावरिङ प्लान्ट विन्टरको लागि चाहिँ अब तयार पार्दै जानुपर्छ साथीहरू। र मेरो पनि पुरानो गमलामा रहेको प्लान्टलाई चाहिँ म रिपोर्टिङ पनि गरिदिन्छु। रिपोर्टिङ भन्दा पनि त्यसबाट मैले सानो सानो प्लान्टहरू बनाउँछु र त्यसलाई सानो सानो मेरो अरू पोली ब्यागमा भरेर चाहिँ म राख्नेछु लगाएर। अनि हेर्नु सक्नुहुँदैछ यो माटो मिश्रण एकदमै वेल ड्रेनिङ बनाएको छु र यसमा मैले त्यस्तो धेरै फर्टिलाइजर मिलाएको छुइनँ साथीहरू, किनभने यो मैले नयाँ बिरुवा तयार पार्नको लागि, नयाँ प्लान्ट तयार पार्नको लागि बनाएको माटो मिश्रण र यसमा चाहिँ त्यस्तो धेरै फर्टिलाइजर अहिले हामीले हाल्नु जरुरी छैन। यसमा निमखली र फङ्गिसाइड चाहिँ एकदमै इम्पोर्टेन्ट हो। मैले निमखली र फङ्गिसाइड चाहिँ लगाएको छु अनि मेरो यो गमलाकै माटोहरू मैले प्रयोग गरेको छु। ल हेर्नुहोस् साथीहरू, म चाहिँ यसरी मेरो पहिला युज गरेको पोली ब्यागहरू हुन्छ नि, यो पनि खेर फ्याँक्दिनँ है। यसलाई पनि म यसरी एकदमै सम्हालेर एउटै पोली ब्यागमा सबैलाई यसरी पट्याएर मजाले भरेर चाहिँ राख्छु। अनि फेरि युज गर्नुको लागि फेरि यसैलाई युज गर्छु, रियुज हुन्छ पनि। अनि हामीले यसबाट यसलाई धेरैपल्ट यसरी युज गर्न सक्छौँ साथीहरू। ल आज पनि म यसै पोली ब्यागलाई युज गर्न गइरहेको छु साथीहरू। ल हेर्नुहोस् त, यो पोली ब्यागमा अब यसरी हामीले मजाले पट्याएर जतन गरेर राखेका छौँ भने, सम्हालेर राखेका छौँ भने फेरि हामीले यसरी सजिलोसँग निकालेर चलाउन सक्छौँ। र मैले पनि यसरी नै भर्दैछु। यस्तो सानो सानो टिप्सहरू चाहिँ हामीले गार्डनिङमा युज गर्नु अति नै जरुरी हुन्छ, किनभने हामीले धेरैवटा प्लान्टहरू लगाउँछौँ, धेरैवटा कटिङहरू पनि लगाउँछौँ। अनि हामीलाई जतिपल्ट कटिङहरू लगायो त्यति धेरै प्लान्टहरूको लागि जरुरत पर्छ। र यस्तो पोली ब्यागहरू पनि हामीले घरिघरि किनिरहनुभन्दा यसरी युज गरेकै पोली ब्यागहरूलाई फेरि रियुज गर्न पनि सक्छौँ साथीहरू। र म चाहिँ यस्तै सानो सानो टिप्सहरू फलो गर्छु र यसरी नै म गार्डनिङ गर्ने गर्दछु, किनभने म आफ्नो बजेटमा रहेर गार्डनिङ गर्न मनपर्छ, गार्डनिङ गर्न चाहन्छु। र हजुरहरू पनि गार्डनिङ गर्नुको लागि धेरै पैसाहरू खर्च गर्नु चाहनु हुँदैन भने यस्तो सानो सानो टिप्सहरू चाहिँ हजुरहरूले पनि अवश्य फलो गर्नुहोस् होला। र एकदमै सजिलोसँग हामीले गार्डनिङ पनि गर्न सक्छौँ, धेरैवटा फुलहरू पनि फुलाउन सक्छौँ अनि हामीलाई बजेटमा लोड पनि पर्दैन साथीहरू। र हजुरहरूले हेर्न सक्नुहुँदैछ मैले यो पोली ब्यागहरूमा माटोहरू भरिरहेको छु। र यो पोली ब्यागहरूमा म आज मेरो विन्टरमा एकदमै राम्रोसँगले फुल फुल्ने प्लान्ट चाहिँ छ, त्यसैलाई म धेरैवटा बनाएर पनि लगाउँछु। र अब चाहिँ सेप्टेम्बरको महिना सुरु भइसकेपछि हजुरहरूले पनि विन्टरको तयारीहरू गर्नु थाल्नुहोस् साथीहरू। माटो मिश्रणहरू रेडी बनाएर राख्न सक्नुहुन्छ। पुरानो गमलाको माटोहरू छ, रेनी सिजनमा धेरै भिजेर कतिवटा प्लान्टहरू खराब भएको हुन्छ, खाली गमलाहरू भएको हुन्छ, त्यस्तोको माटोहरू पनि हजुरहरूले अब चाहिँ सुकाउन सक्नुहुन्छ घाममा, अनि मजाले सुकाएर त्यसलाई फेरि युज गर्नु सक्नुहुन्छ। र फेरि हामीले विन्टरको गार्डनिङको लागि एकदमै माटो मिश्रणहरू त्यसरी तयार पार्न पनि सक्छौँ। र म चाहिँ त्यही कामहरू गरिरहेको छु अहिले र धेरै कामहरू पनि हुन्छ। अब हामीले विन्टरमा धेरै फुलहरू फुलाउनको लागि अहिले चाहिँ एकदमै धेरै कामहरू पनि गर्नुपर्ने हुन्छ। र सिड्सहरू पनि हजुरहरूले बिउहरू छर्नु हुँदैछ भने त्यो पनि छर्दाखेरि हुन्छ। अनि हजुरहरूले भेजिटेबल्स लाउनुहुन्छ भने भेजिटेबल्सहरू पनि अहिले लाउँदै गर्दा हुन्छ साथीहरू। ल हेर्नुहोस्, मैले यति पोली ब्यागहरू चाहिँ भरिसकेको छु। र अब यो पोली ब्यागहरूमा म अझै माटो यहाँ उब्रेको छ र अझै एउटा पोली ब्याग भर्छु। अनि त्यसपछि चाहिँ म यसमा मेरो लास्ट इयरको प्लान्ट छ त्यसलाई चाहिँ म अब कटिङ बनाएर नयाँ नयाँ प्लान्टहरू तयार पार्छु साथीहरू। यसरी हामीले फ्रीमा लास्ट इयरको फ्लावरिङ प्लान्टहरू छ भनेदेखि चाहिँ त्यसबाट कटिङहरू तयार पारेर लगाउनुहोस् होला। र हामीले फ्रीमा हामीले आफ्नो प्लान्टहरू तयार पार्न सक्छौँ र विन्टरमा धेरै फुलहरू पनि त्यसबाट फुलाउन सक्छौँ। र यसरी हेर्नु सक्नुहुँदैछ, मैले पोली ब्यागहरू यहाँ भरिसकेको छु। र अब चाहिँ म हजुरहरूलाई देखाउँछु मैले यसमा चाहिँ कुन फ्लावरिङ प्लान्टलाई चाहिँ नयाँ बिरुवाको लागि तयार पार्नेछु साथीहरू। हेर्नु सक्नुहुँदैछ, यो चाहिँ हो मेरो लास्ट इयरको फ्लावरिङ प्लान्ट। एकदमै राम्रोसँगले फुल फुलेको थियो। हजुरहरूले मेरो अघिको भिडियोहरूमा हेर्नुभएको थियो होला, एकदम राम्रोसँगले फुल फुल्छ। अनि यो प्लान्टहरू हो डायन्थसको प्लान्ट, हेर्नु सक्नुहुँदैछ। यो चाहिँ डायन्थसको दुईवटा कलरको मेरो प्लान्टहरू छ। अनि अब यो चाहिँ हामीले यत्तिकै राख्यौँ भने यो एकदमै नराम्रो पनि देख्छ र पानीहरू अब यो घामहरू पर्दै गएपछि चाहिँ यो प्लान्टहरू कतिवटा सुक्दै पनि जान्छ। त्यसैले गर्दाखेरि अब चाहिँ म यसलाई कटिङ बनाएर लगाउँछु। र कटिङ लगाउँदाखेरि हजुरहरूले यसको टुप्पाको भागलाई कटिङ गरेर लगाउँदा पनि हुन्छ साथीहरू, तर म चाहिँ आज हजुरहरूलाई देखाउने छु यसको जरालाई नै म कटिङहरूद्वारा तयार पार्दै जरा भएकै कटिङहरू चाहिँ तयार पारेर यो मेरो पोली ब्यागहरूमा लगाउँछु। हेर्नु सक्नुहुँदैछ, मैले यो गमलाबाट मेरो प्लान्टलाई निकालिसकेको छु साथीहरू। र यसबाट चाहिँ म यो सबै माटोहरू झारिदिन्छु, जुन चाहिँ पुरानो माटोहरू छ गमलाको त्यो झारिदिन्छु। अनि यसलाई चाहिँ म यो जराको फेदबाट चाहिँ जति पनि जरासँग छुट्टिन सक्ने हुन्छ नि प्लान्टको यो हाँगाहरू, त्यसलाई चाहिँ म रुटसँगै छुट्याउँछु साथीहरू। हेर्नु सक्नुहुँदैछ, यसरी मैले सबै यो जराहरू चाहिँ जराभन्दा पनि माटोहरू चाहिँ झारिदिइसकेको छु यहाँनिर। अनि म अर्को नयाँ माटो मिश्रणमा चाहिँ लगाउँछु। ल हेर्नुहोस् त, यसरी मैले यो प्लान्ट निकालिसकेको छु। अनि यसको यो माथिको हाँगाहरू जति पनि छ नि साथीहरू, त्यसलाई चाहिँ म जरासँगै छुट्याउने छु। हेर्नु सक्नुहुँदैछ, यसरी जरालाई जति आउँछ त्योसँगै त्यो हाँगालाई पनि छुट्याउने छु। यसरी छुट्याउँदा चाहिँ हामीले यो जरासँगै रोपिदियो भने एकदमै राम्रोसँगले सर्छ। र मैले यो डायन्थसको मेरो प्लान्टहरूबाट चाहिँ यसरी निकाल्दैछु। हेर्नु सक्नुहुँदैछ, जरासँगै मैले हाँगाहरू छुट्याइरहेको छु। र यसरी निकाल्दाखेरि हजुरहरूको पनि जरासँगै निस्किने भाग छ, हाँगाहरू छ भने चाहिँ त्यसरी निकाल्नुहोस् होला। र मैले यसरी प्लान्टहरू तयार पारिसकेको छु। अनि यो माथिको जति पनि पुरानो हाँगाहरू छ, यो लामो लामो भइसकेको, यसलाई चाहिँ म काटिदिन्छु। हेर्नुहोस् त, काटेर हटाइदिँदैछु। ल यो मेरो यो फेदको भागहरू छ जुनमा अलिअलि जरा पनि छ अनि दुई तिनवटा मेरो माथिको हाँगाहरू छ नि, यसलाई चाहिँ म रोपिदिन्छु साथीहरू। हेर्नु, सबै यो काटछाट गरेर सफा बनाएर यसरी चाहिँ म लगाइदिन्छु। यसरी लगाउँदाखेरि चाहिँ अब यो प्लान्ट चाहिँ जरा पनि छ र सजिलोसँग सरिहाल्छ। अनि यसबाट नयाँ जति पनि ग्रोथ हुन्छ र नयाँ हाँगाहरू पलाउँछ त्यसमा चाहिँ राम्रोसँगले फ्लावरिङ पनि गर्छ। यो पुरानो मेरो गमलाको हाँगाहरूमा चाहिँ त्यस्तो फ्लावरिङ गर्थेन। ल हेर्नुहोस् त, यसरी मेरो यो एउटा प्लान्ट रेडी भइसकेको छ र यसरी नै म अरू पनि प्लान्ट तयार पार्छु। हेर्नु सक्नुहुँदैछ, यसमा पनि मैले यो जरासँगै हाँगा छुट्याएको छु। अनि यसको पनि यो माथितिरको लामो लामो भइसकेको हाँगाहरू छ नि, पुरानो हाँगाहरू, यो चाहिँ सबै मैले यसरी काटेर हटाइदिएँ। अनि यसमा चाहिँ मैले यो फेदको सानो सानो हाँगाहरू मात्रै राखिदिएको छु, जसबाट चाहिँ एकदमै राम्रोसँगले न्यू ग्रोथहरू हुन्छ, नयाँ हाँगाहरू नयाँ पौलाहरू पलाउँछ र नयाँ प्लान्ट पनि तयार हुन्छ। अनि भोलि पर्सि गएर हामीले यसलाई फेरि अर्को ठुलो गमलामा सारिदिँदा हुन्छ। ल हेर्नुहोस्, मैले यसरी तयार पार्दैछु। मेरो एउटा प्लान्टबाट यसरी मेरो दुई तिनवटा प्लान्टहरू तयार पारिसकेको छु। र हेर्नु सक्नुहुँदैछ, यस्तो हाँगा हुन्छ नि साथीहरू, यो हाँगा पनि सर्छ सर्नु चाहिँ डायन्थसको। यसरी पनि मैले प्लान्ट तयार पारेको छु। र यो चाहिँ हामीले अस्ति नै अलिक अगाडि तयार पार्दा पनि मजाले सर्थ्यो। अनि अहिले पनि यसबाट सर्छ कतिवटा हाँगाहरू चाहिँ, त्यो पनि म यो हाँगाहरू हेरेर कतिवटा यो पनि लगाइदिन्छु। अनि यो दुईवटै गमलामा भएको प्लान्टहरूलाई चाहिँ मैले निकालेर जरासँगै नयाँ प्लान्ट तयार पारिरहेको छु। आज चाहिँ मैले जरासँगै हामीले त्यसरी डिभाइड गरेर रोप्यौँ भने चाहिँ यो प्लान्ट एकदमै राम्रोसँगले सर्छ हाम्रो नयाँ माटो मिश्रणमा, अनि नयाँ प्लान्ट हामीले सजिलोसँग बनाउन सक्छौँ साथीहरू। र हजुरहरूले पनि डायन्थसको लास्ट इयरको प्लान्टहरू छ भने यसरी फ्रीमा विन्टरको लागि प्लान्टहरू तयार पार्नुहोस्, जसले गर्दा हजुरको यस पैसा पनि बाँच्छ, नयाँ प्लान्टहरू किन्नु पर्दैन अनि फुलबारीमा धेरै फुल पनि फुल्नेछ आउँदो विन्टरमा। डायन्थसमा एकदमै राम्रोसँगले फुल फुल्छ विन्टरको बेलामा र यो प्लान्ट चाहिँ हामीले फेरि यसरी नै सेभ गरेर राख्न सक्यौँ भने यो पर्मानेन्ट प्लान्ट पनि हामीले बनाएर राख्न सक्छौँ। ल हेर्नु सक्नुहुँदैछ, मैले यसरी नै सानो सानो हाँगामा जति पनि जराहरूसँग भएको हाँगाहरू थियो त्यसलाई चाहिँ अलग गरिदिएर यसरी नयाँ प्लान्ट तयार पारिसकेको छु यसबाट पनि। अनि यो माथिको लामो लामो भइसकेको यो हाँगाहरूलाई चाहिँ मैले काटिदिँदैछु, हेर्नु सक्नुहुँदैछ। र यसरी हजुरहरूले सफा गरेर क्लिन गरेर जराहरू पनि लामो भइसकेको धेरै जराहरू छ भने त्यसलाई पनि हल्का काटछाट पनि गर्नु सक्नुहुन्छ र यसरी लगाएर नयाँ प्लान्ट पनि तयार पार्न सक्नुहुन्छ। हेर्नु सक्नुहुँदैछ, यो अर्को प्लान्ट पनि मैले यसरी नै तयार पारेँ साथीहरू। र यसरी म चाहिँ धेरैभन्दा धेरै प्लान्टहरू चाहिँ आफ्नै घरमा नयाँ पुरानो प्लान्टहरूबाट नै नयाँ प्लान्टहरू तयार पार्ने कोसिस गर्छु, जसले गर्दाखेरि मलाई गार्डनिङ गर्नुमा एकदमै सजिलो हुन्छ अनि प्लान्टहरू धेरै बनाइरहन्छु र फुलहरू पनि धेरै फुलाउन सक्छु साथीहरू। र यस्तो सानो सानो टिप्सहरू चाहिँ म गार्डनिङमा मेरो फलो गर्दै गइरहेको छु। धेरैवटा यस्तो सानो सानो टिप्सहरू हुन्छ जसले हामीले सजिलोसँग गार्डनिङ गर्नुमा धेरै हेल्प पनि गर्छ। अनि यसबाट पनि मैले 3वटा प्लान्ट तयार पारिसकेको छु, जुन चाहिँ मेरो एकदमै यो रुटसँगै छ, जरासँगै छ। यो प्लान्ट मेरो खराब हुँदैन, एकदमै राम्रोसँगले न्यू ग्रोथ हुन थाल्छ यसमा। अनि नयाँ प्लान्ट पनि म तयार पारेर नयाँ प्लान्टहरूमा पछि लगाउनु पनि सक्छु। हेर्नु सक्नुहुँदैछ, यसरी मैले लगाइदिइसकेको छु। त्यसैले मैले यसमा चाहिँ निमखली र फङ्गिसाइड अघिबाटै मैले माटो मिश्रणमा लगाएको हो साथीहरू। अनि यसमा मैले धेरै फर्टिलाइजरहरू पनि नलगाएको कारण यो मेरो नयाँ बिरुवा तयार पारिरहेको छु, त्यसैले गर्दा त्यस्तो धेरै फर्टिलाइजरहरू पनि मैले लगाएको छुइनँ। ल हेर्नुहोस् त, मैले यसमा यति धेरै मेरो दुईवटा प्लान्टबाट 5वटा नयाँ प्लान्ट तयार पारिसकेको छु। अनि यो गमलामा, यो पोली ब्यागमा चाहिँ म यसरी हाँगाहरूबाट पनि नयाँ प्लान्ट तयार पार्नको लागि हाँगाहरू पनि लगाइदिन्छु। जुन चाहिँ अलिक हेल्दी हेल्दी हाँगाहरू छ त्यसलाई चाहिँ म लगाइदिन्छु। हेरौँ अब यसबाट रुटिङ चाहिँ हुन्छ कि हुँदैन। मैले यसमा बिना रुटिन हार्मोनको नै मैले लगाउँदैछु साथीहरू। र हामीले हुन चाहिँ डायन्थसको यस्तो सानो सानो हाँगाबाट पनि नयाँ प्लान्टहरू चाहिँ तयार पार्न सक्छौँ। र मैले पनि यसको अलिकति हेल्दी हेल्दी भएको प्लान्टहरूको हाँगाहरू जति छ त्यसलाई चाहिँ मैले यसरी कटिङ तयार पारिरहेको छु। र यो एउटै गमलामा धेरैवटा यो कटिङहरू निकालेर म लगाइदिन्छु। यसरी नै हजुरहरूले पनि नयाँ प्लान्टहरू तयार पार्दै जानुहोस् होला। आउँदो विन्टरमा एकदमै धेरै फुलहरू पनि फुलाउन सक्नुहुन्छ। अनि यसरी फ्रीको कटिङहरू हामीले फुलहरू पनि तयार पार्न सक्छौँ। र हजुरहरूले पनि यस्तो सानो सानो टिप्सहरू चाहिँ फलो गर्नुहोस् होला आफ्नो गार्डनिङमा। अनि हेर्नु सक्नुहुँदैछ, यसबाट धेरैवटा मैले कटिङ पनि तयार पारिसकेको छु। र यो सबै चाहिँ म बिना रुटिन हार्मोनको यत्तिकै लगाइदिँदैछु साथीहरू, हेर्नु सक्नुहुँदैछ। र यसबाट अब रुटिङ हुन्छ कि हुँदैन हेरौँ, म हजुरहरूलाई यसको रिजल्ट चाहिँ अवश्य सेयर गर्नेछु। अनि मैले अर्को माटो मिश्रण बनाएर अर्को प्लान्टरमा जब प्लान्टहरू सार्छु म हजुरहरू समक्ष अवश्य यो भिडियो, यो रिजल्ट देखाउनेछु साथीहरू। र यसरी मैले यसमा पनि धेरैवटा कटिङहरू लगाइदिइसकेको छु। अनि यसरी हामीले कटिङहरू तयार पारिसकेपछि साथीहरू यसलाई चाहिँ मजाले पानी चाहिँ हालिदिनुपर्छ। पानी चाहिँ फेदसम्म पुग्ने गरी हालिदिनुपर्छ कि यो माटो जुन हामीले लगाएको छु अहिले त्यो माटो चाहिँ एकदमै मजाले भिज्ने गरी हामीले लगाइदिनुपर्छ। त्यसरी लगाएपछि चाहिँ त्यसपछि हामीले यसलाई अलिकति सेडमा राख्यौँ भने त्यहाँदेखि एकदमै कम्ती कम्ती पानी हाल्दा पनि हुन्छ, कन्टिन्यू पानीहरू नहाल्दा पनि हुन्छ। हामीले माटो मिश्रणहरू चेक गरेर हेरेर चाहिँ पानी हाल्नुपर्छ। ल हेर्नु सक्नुहुँदैछ, मेरो यति धेरै कटिङहरू चाहिँ आज मैले तयार पारिसकेको छु। अनि यो प्लान्टहरू त मेरो एकदमै सर्छ नै, मलाई 100% यो प्लान्टहरूबाट म नयाँ प्लान्टहरू तयार पार्न सक्छु। अनि यसरी मैले पानी हालिदिँदैछु, हेर्नुहोस् त। पानी मैले सिधै यो डाइरेक्ट नहालेको, हातको सहायताले हालेको चाहिँ अलिकति यो माटोहरू नबगोस् भनेर, अनि हाम्रो यो भर्खर लगाएको कटिङहरू पनि त्यस्तो धेरै नहल्लियोस् भनेर चाहिँ मैले यसरी लगाउँदैछु। र हेर्नु सक्नुहुँदैछ मेरो सबै मेरो यो पोली ब्यागमा पानी मजाले हालिदिइसकेको छु। अनि यसलाई चाहिँ म अब लगेर सेडमा राखिदिन्छु, जहाँ चाहिँ मेरो रुखको या अरू ठुलो ठुलो प्लान्टहरूको छहारी छ त्यहाँनिर राखिदिन्छु, जुन ठाउँमा मर्निङको हल्का छाया जस्तो हल्का घाम अलिअलि मात्रै भेट्छ, छानिएको घाम भेट्छ भनौँ। अनि डाइरेक्ट घाम चाहिँ यहाँ पर्दैन साथीहरू, हेर्नु सक्नुहुँदैछ। यहाँ चाहिँ मेरो अरू प्लान्टहरू पनि छ नि त, त्यसले गर्दाखेरि यो प्लान्टहरूको बिचमा चाहिँ मैले यसरी यो कटिङहरूलाई राखिदिएको छु। र यसमा अब हामीले हेरेर पानीहरू चाहिँ छिटाइरहनुपर्छ, हल्का मोइस्ट राख्नुपर्छ यो पटहरूलाई चाहिँ। र यसरी मैले यो मेरो धेरैवटा प्लान्टहरू तयार पारिसकेको छु र हेर्नु सक्नुहुँदैछ यो चाहिँ मैले अघिबाट तयार पारेको प्लान्ट हो र यो पनि डाइन्थस हो। यसरी एकदमै राम्रोसँगले फुल फुल्छ। हजुरहरूले पनि यसरी तयार पार्नुभएको छैन भने अवश्य पनि कटिङद्वारा तयार पार्नुहोस् र आउँदो विन्टरमा धेरैभन्दा धेरै फुल फुलाउनुहोस्। यसरी नै मैले चाहिँ तयार पारेको यो प्लान्टहरू अनि यस्तै गरेर अर्को पनि मेरो प्लान्टहरू छ र दुई तिनवटा प्लान्ट मेरो तयार भइसकेको छ पहिलाबाटै साथीहरू। अनि मैले अझै अरू पनि कटिङहरू लगाएको छु जसलाई सार्न नै बाँकी छ। हेर्नु सक्नुहुँदैछ यो पनि एकदम बुसी भइरहेको छ अनि कोपिला पनि यसरी मजाले लागिरहेको छ, हेर्नु सक्नुहुँदैछ। र डायन्थस चाहिँ हामीले यसरी कटिङद्वारा एकदमै राम्रोसँग तयार पार्न सक्छौँ र आउँदो दिनमा धेरै फुलहरू फुलाउन सक्छौँ। हजुरहरूलाई मेरो यो भिडियो कतिको इन्फर्मेटिभ लाग्यो अवश्य कमेन्ट गर्नुहोस् होला र हजुरहरूले पनि यसरी नै फ्रीमा प्लान्टहरू तयार पार्नुहोस्। Happy gardening.